सो हेलो गाइज, फेरि welcome back to my another new ब्लगमा स्वागत छ हजुरहरूलाई। I hope तपाईँहरू पनि सन्चो आराममै हुनुहुन्छ होला भन्ने मलाई पूर्ण विश्वास लागिराखेको छ। आज चाहिँ स्पेसल्ली शनिबारको दिन, आज स्पेसल्ली बच्चाहरूको साथमा, दुईवटा बच्चाहरूको साथमा मेरो भान्जा पनि हामी चाहिँ आज स्पेसल्ली जानेछौँ उता दोर्दे साइडतिर चाहिँ। आज स्पेसल्ली आँप पाउँछ कि पाउँदैन हेरौँ, आँप पनि खोजौँ होइन। हनी हन्टिङ भन्थ्यो अरे पहिला होइन, यसपालि चाहिँ आँपको हन्टिङ गर्न जाऊँ। त्यस साथसाथै बच्चाहरूलाई यसो रमाइलो आजको गुड स्याटरडे मनाइदिउँ भन्ने हिसाबले आज हामी जाँदैछौँ। ओके, अहिले चाहिँ हामी छौँ भोटेवडा बजारमा छौँ, तल्लो बजारमा। यहाँबाट हामी जानेछौँ दोर्दे साइडतिर है त। ओके, बी कन्टिन्यू है त, तपाईँहरू कन्टिन्यू हेर्दै गर्नुहोला। आज एउटा बाइकमा हामी चारजना जानेछौँ, चारजना, दुईवटा बच्चाहरू प्लस भान्जा, हामी चारजना जाने नै छौँ। अब कस्तो हुनेछ है त, आज जान सक्छ या सक्दैन, कस्तो हुनेछ है त। चारजना छौँ, आमामामामा कस्तो ताल्ले छौँ यार। अब चारजना कसरी जाने रहेछ है त। ओके, यसरी छौँ।
यसरी हो र?
ल है त गाइस, हामी चाहिँ लागेको। मर्स्याङ्दी खोला यस्तो भइसकेको छ। मर्स्याङ्दी खोला यस्तो छ है त गाइस। ल मर्स्याङ्दी खोला, यो पुल पारी दोर्दी गाउँपालिका, यता चाहिँ हामी सुन्दर बजार नगरपालिका, हामी चाहिँ अहिले बिचैमा छौँ। अब हेर्दै जानु होला है त, तपाईँहरू हेर्दै जानु होला। यो अलैँचे बजार। रमेश, हाम्रो ऋषि सेन्सीको सारथी हुनुहुन्छ, आज चाहिँ रोपमा यहाँ रोपाइमा गएकै हुनुहुन्छ। हामी चाहिँ उता कहाँ जाने? उता हाँडी खोला पारीतिर। गइसक्यो? जाउँ न त। ए ल, ओके ल। ल हेलो गाइस, हामी चाहिँ यता हाँडी खोला भन्ने ठाउँतिर आइसकेका छौँ। अब फाइनल्ली अब आजको मुख्य पात्र मिस्टर भुवन गुरुङ अनि मिस्टर देव्स गुरुङ अनि मिस्टर देव्स गुरुङ अनि मिस्टर
किरण गुरुङ।
किरण गुरुङ। ल ओके, हामी चारजनाको भिडियो आज बबाल देख्नेवाला छ। आज आँप पाउँछ या पाउँदैन थाहा छैन। ऊ पारी बगैँचामा हो क्या अरे होइन, त्यहाँ ठुलो रुख पनि छ क्या अरे। अब हामी ऊ त्यो बाटो हुँदै जानेछौँ है त गाइस। ल तपाईँहरू चाहिँ बिग बस्दै गर्नु होला, हेर्दै गर्नु होला है त। ओके गाइस, हामी सबै कुरो देखाउँदैछौँ। अब धान रोपाइँ पनि चलिराखेको छ, यतातिरको रोपाइँहरू पनि देखाउने नै छौँ। आमा नमस्ते। ल ओके गाइस, गाउँघरतिरको बाटो यस्तो छ, धान रोपाइँ दम दम चलिराखेको छ होइन, धमाधम चलिराखेको छ। आसारमै हो नि त होइन, यता त चलिरहेको छ होइन रोपाइँ। के छ केटाहरू, ठिक छ? हाई गरिदिनु ल। ओके ल, यता कोही बङ्से गर्दैछन्, कोही यसो बिउ उकाल्दै हुनुहुन्छ। अब धमाधम आसारको सिजन हो नि त है। हेलो सानो भल न भाइ। ल ल यतातिर चाहिँ धान रोपिसकेको छ। यो चाहिँ हिँड्ने बाटो हो है।
अब ओ पुरा के छ दाइ, कस्तो लागिरहेछ?
एकदम दामी एकदम।
ठिक छ होइन? उता पारीतिर जान लाग्यो। ओके गाइस, हेर्दै गर्नु है त। अब हामी जाँदैछौँ, एकदम रमाइलो दृश्यहरू छ है, एकदम बबाल ठाउँहरू छ, तपाईँहरू चाहिँ हेर्दै गर्नु होला। अब हेर्दै जाउँ। ल ओके, हामीले सकेको छ। ल बच्चाहरू एकदम खुसी छ। आज शनिबारको दिन बच्चाहरूलाई पनि एउटा इन्टरटेनमेन्ट गराउनु पर्छ भन्ने हिसाबले, प्लस आफ्नै ठाउँमा भएको गतिविधिहरू, आफ्नै ठाउँमा भएको जुन प्रकृतिले दिएको कुराहरूलाई कसरी सदुपयोग गर्ने, कस्तो ठाउँमा छ भन्ने कुराहरू देखाउनु पनि जरुरत छ। पहिलाको पुर्खाहरूले हामीलाई धेरै कुरोहरू सिकाएर जानुभयो, बाजे बुवाहरूले सिकाउनु भएको, त्यो हिसाबले हाम्रो कर्तव्य नै हुनेछ बच्चाहरूलाई कस्तो कस्तो ठाउँमा गएर कसरी खाने, के खाने, कस्तो गर्ने, कस्तो नगर्ने कुरोहरू सिकाउनु पर्ने हुन्छ। सबै कुरो जानेको हुँदैन, जानेर आएको हुँदैन होइन। त्यही हिसाबले हामी पनि केही कुरो उनीहरूको हिसाबले पनि केही प्लस पोइन्टहरू सिकोस् भन्ने हिसाबले हामी लिएर जाँदैछौँ क्या है। अब स्पेसली आँप भन्ने कुरो होला 1-2 किलो घरमा किनेर खुवाइदिए हुन्छ नि त भन्ने कुरो हुन्छ। अब अर्ग्यानिक आफ्नै ठाउँमा भएको कुराहरूलाई कसरी खुवाउँदा, कस्तो ठाउँमा टिपेर खुवाउँदा कस्तो भ्यालु हुन्छ, उनीहरू दुःख गरेर टिप्दाखेरिको अनि कस्तो ठाउँमा टिपेर ल्याउने रहेछ, कस्तो बोर्डमा हुने रहेछ भन्ने कुरोहरू ज्ञान हुन्छ भन्ने हिसाबले मात्रै है त। त्यति धेरै पैसाको माया एकदमै उजै लागेर चाहिँ होइन क्या है, पैसाको लोभी भएर चाहिँ होइन है। त्यही हिसाबले बुझाउँ न, कुरो आफै बुझ्नुहुन्छ, हजुरहरू एकदम बुझ्नेवाला हुनुहुन्छ। ओके गाइस, हामी चाहिँ आँपको बोट खोज्दा खोज्दै अब वनतिर पसिराखेका छौँ। आँप कता छ के छ थाहै छैन, अब कता हो थाहै छैन। ल ओके गाइस, आँपको बोट चाहिँ यो हो क्यार है, आँपको बोट चाहिँ यो हो। यतातिर हाम्रो गाइजहरू आँप टिप्ने आइराखेको छ। अब हेरौँ, आँप एकदम गाह्रो ठाउँमा छ, चढ्न सक्ने कोही छैन कुन त, सबै एकदम झार्ने कोसिसमा छ आँप कसरी झार्ने भनेर। आँप त बबाल छ नि, ठुलो ठुलो रुख, के हार्ने, बिहान बिहानै झरिहाल्छन् होइन। यतैतिर नि हो क्या अरे है, अब झर्न सक्छ सक्दैन। सानो आँप कति टिप्यो, कति टिप्यो आँप? आँप टिपेन? ए आँपै आँप छ, कसरी झार्ने खै? ए आमा, आँप झारेर खाने मान्छेहरूको भिड आज एकदमै छ, तर स्पेसल्ली आँप पुऱ्याउनु होला है त गाइस।
है गाइस, ल हामी देखाउँदैछौँ हाम्रो आलाइसीको ग्रुप पनि यहाँ पुरा यहाँ चाहिँ आँप बगैँचामा चाहिँ पुरै आँप झार्नलाई आउनु भएको छ। हेर्दै जाउँ उहाँहरूले कस्तो कस्तो झार्छ। गुलेली त कहिले झार्ने त नि खोइ, गुलेली त कहिले झार्ने खोइ। आँप त योभन्दा त बरु भटेवटा नै सजिलो रहेछ के हो भाइ। त्यहाँ त खसिरहन्थ्यो। कति दुःख। हजुर, यहाँ त गाह्रो छ खोइ। आँप टिप्न गएको, आँप त बेसरी गाह्रो ठाउँमा रहेछ नि त बाबा। अब हामी त त्यत्तिकै फर्क्यौँ। अब यो खोला देखाउँदैछौँ हामी। अन्त यो तिनजना केटाहरू गइसकेको अवस्था। अब फाइनल्ली म पनि जाँदैछु।